स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अगुवालाई चुनौती दिने मानिसहरू मण्डलीमा प्रशस्त पाइन्छ, तर तिनीहरूलाई यो कुरा थाहा हुँदैन कि नेतृत्व चाहिँ परमेश्वरबाट आउँछ। विश्वासीहरूको अगुवा चाहिँ परमेश्वर नै हुनुहुन्छ र उहाँले नै आफ्ना मानिसहरूका लागि पास्टर अगुवाहरू नियुक्त गर्नुहुन्छ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। पहिलो कोरिन्थी 12:28। परमेश्वरले विशेष वरदान दिएर नियुक्त गर्नुभएका मण्डलीका सेवकहरूलाई चुनौती दिनु चाहिँ परमेश्वरलाई नै चुनौती दिनु हो, अनि परमेश्वरलाई चुनौती दिनु चाहिँ विद्रोह गर्नु हो। कोरह लेबीको कुलका भएका हुनाले उनले परमप्रभुको पवित्र वासस्थानमा काम गर्ने र समुदायको अघि सेवा गर्ने मौका पाएका थिए। तर त्यतिले मात्र उनलाई पुगेन। उनी मोशा र हारुन जस्तै हुन चाहन्थे। उनले पुजारीको पद खोजे। आफूले पाएको आदर र अवसरलाई तुच्छ ठानेर आफ्ना अगुवाहरूको विरुद्धमा उत्रिनु चाहिँ कोरहको निम्ति घातक साबित भयो। दातान र अबिरामको पछि लागेर कोरहले परमेश्वरको विरोध गरे र आफ्ना सेवालाई लत्याए। यसरी आफ्ना अगुवाहरूको विरोध गरेर आफूले पाएको आशिष र मौकालाई गुमाएर आज पनि धेरैले दुःख पाएका छन्। मानिसले आफूलाई जति सम्झनु पर्ने हो त्यति मात्र सम्झनु पर्छ, त्योभन्दा बढी सम्झिनु चाहिँ घमण्डले फुलिनु हो। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, अगुवाहरूको विरोध गर्ने बानी त्याग्न हामीलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।